Yuwa Vlog.
Subscribe my channel.
दर्शक नमस्ते साथीहरू, welcome back your vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। हजुरहरूले अहिलेसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुभएको छ र सधैँ हजुरहरूले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यसैले गर्दाखेरि म हरेक भिडियोहरू लगाइरहेको छु विथआउट डिले। अब अरू भिडियोहरू पनि बनाउने छु। अबको लागि let's go. साथीहरू, अब चाहिँ हामी पुनः अब काठमाडौँदेखि चाहिँ सिङ्गापुर फ्लाइटको लागि चढ्न लाग्यो। हाम्रो फ्लाइट सिङ्गापुर एयरलाइन्स रहेको छ। एकदम मनोरञ्जन भएको छ। फ्लाइटको यात्रा हेर्नु होला। ल त कमान, ल ल ल, हेलो कमान, हाई। सिङ्गापुर एयरलाइन्समा अब चाहिँ हामी चढ्दैछौँ। एयरलाइन्स अब प्रवेश गर्न लागिरहेको छौँ। यहाँ चाहिँ पुरा सिटहरू हो, हामी यहाँ अवश्य नै सिटहरू बताउनेछ। यो हो हाम्रो एयरलाइन्स। हाई भनिदिनु होला, जल्दा जाउँ। हेलो दल्दा हेलो ल, म चाहिँ काठमाडौँ र सिङ्गापुरतिर लागि अब चाहिँ विदेशतिर।
सबैलाई शुभयात्रा है सबै साथीहरू।
भित्रको दृश्य रहेको छ। अब चाहिँ पुरा हामी फ्लाइटभित्र बसिरहेका छौँ। हामी सामानहरू राखिरहेका छौँ। यता हामी दुईजना, यता भाइ हुनुहुन्छ, अस्ट्रेलियातिर जाने हुँदैछ। हामी चाहिँ सिङ्गापुरदेखि फेरि ब्रुनाईतिर प्रस्थान गर्नेछौँ। त्यहाँ मान्छेहरू बसिसकेको छ, सामानहरू मिलाउँदैछ क्रु मेम्बरहरूले। हेलो हेलो, होइन, यसपालि अब सिङ्गापुर अस्ति घुमाइ भयो, अब अर्को पालि चाहिँ थाइल्यान्डतिर नभए कतै जानुपर्छ अर्को ठाउँ गएर।
साथीहरू, हाम्रो फ्लाइटको साथसाथमा अरू देशतिर कतार, दुबई, साउदी अरू अरू देश जाने फ्लाइट पनि तयारी भएको छ। यो काठमाडौँको दृश्य हो, यो रातिको दृश्य हो। मजाले लाइटिङ, मजाले लाइट बलिरहेछ, झिलिमिली छ। अहिले अब हाम्रो कुलमान घिसिङज्यू होइन्जेल अब पछि चाहिँ के हुने हो त्यो अलिक थाहा छैन। त्यसैले गर्दाखेरि अब लोडिङको काम एकदम भइरहेको छ। लगेजदेखि लिएर मेन पावर मान्छेहरू जाने यात्रा गर्नेहरू एकदम तयारी भइसकेको छ, भइरहेको छ। राम्रो छ दृश्य रातको समयमा। अनि अब चाहिँ केही बिस्तारै हाम्रो पनि अब अगाडि बढ्न थालेको छ फ्लाइट, किनभने अब रनवे पाउनु साथ रनवे लिएर चाहिँ टेकअफ गर्नेछ। अब बिस्तारै बिस्तारै स्पिड लिँदैछ हाम्रो फ्लाइटले, किनभने टेकअफको लागि अलिकति बिस्तारै स्लो टु कम्प्लेक्स बिस्तारै रन गरेर चाहिँ अलि स्पिड गर्छ र टेकअफ लिन्छ। स्पिड बढिरहेछ साथीहरू, हेर्नु हुँदैछ यो दृश्य, किनभने निकै स्पिड बढिसकेको छ। अब केही समयमा नै टेकअफ गरेर त्यो काठमाडौँ सहर चाहिँ बिस्तारै डाउनमा देखिन थाल्छ। यो चाहिँ काठमाडौँको दृश्य हो। रातको समय भएर सानो सानो गुच्चा टाइपको देखिएको छ। है, हाम्रो देश पनि एकदम राम्रो छ, सुन्दर छ। यो बिस्तारै टेकअफ लिइसकेको छ, किनभने सिटीहरू अलिकति डाउन हुँदै जाँदैछ। अब केही समयसम्म चाहिँ हामीले सिटीको दृश्य देख्न पाउनेछौँ। त्यस पछाडि हामी कुहिरोमाथि जानेछौँ। एप्रोक्स 5.5 घन्टाको यात्रा रहनेछ। त्यसैले गर्दाखेरि एकदम मजाले अब चाहिँ फ्लाइटले रनवे पक्रिसकेको छ। त्यसैले गर्दाखेरि अब बिस्तारै अब खाना पनि बाँड्न थालेको छ, ड्रिङ्कहरू। अब
खानामा चाहिँ हामीले चिकन मगाएको छौँ, त्यस पछाडि यो आइटम आएको छ। साथीहरू, भोक पनि लागेको थियो, अब चाहिँ हामीले खाइसक्यौँ। एकदम इनफ।
हाम्रो कन्टिन्यू उडान रहनेछ र उडान पछाडि अब हामी पुग्न लागेको छौँ। यो चाहिँ अब सिङ्गापुरको दृश्यहरू देख्न थालेको छ। सिङ्गापुर पनि हामी राति लगभग एप्रोक्स 4-5 बजे पुगिनेछ। त्यसैले गर्दाखेरि त्यति साह्रो उज्यालो छैन होइन, त्यसैले गर्दाखेरि लाइटिङ मजाले देखिरहेको छ। हेर्नु त कति राम्रो सिटी छ। यो सिटी एकदम पहिले नै म घुमिसकेको छु। त्यसैले गर्दाखेरि यसको एक्सप्लेनमा मैले पहिलेको एपिसोडमा नै मैले देखाइसकेको छु हजुरलाई। फ्लाइ 360 देखिँदैछ, किनभने यो एकदमै राम्रो, एकदम सिङ्गापुरको हाइलाइट सिटीहरू हो। यसै गरी रातको दृश्य हो त अब दिनमा पनि एकदमै राम्रै छ। हजुरहरू समय पायो भने सिङ्गापुर भिजिट गर्नुहोला। यहाँ चाहिँ वर्ल्डको ट्रान्जिट हो। अब चाहिँ ल्यान्डेड भएछ, अब झर्नको लागि तयार छ। भाइ हाम्रो अस्ट्रेलिया जानु हुँदैछ, मेरो यता साथी हुनुहुन्छ।
सफल ल्यान्डेड भएर अब हामी चाहिँ उता जाँदैछौँ भित्र एयरपोर्टभित्र। काठमाडौँदेखि सिङ्गापुरसम्मको यात्रामा सफल यात्रा भएर मजाले अवतरण ल्यान्डेड भएर चाहिँ हामी फेरि टर्मिनलतिर जाँदैछौँ। साथी लगायत हामी धेरैजना छौँ। एकदम अब हामी टर्मिनल 2मा गएर चाहिँ फेरि अर्को फ्लाइट पक्रेर फेरि ब्रुनाईसम्मको यात्रा गर्नेछौँ। साथीहरू, अब चाहिँ सिङ्गापुर एयरपोर्टमा ल्यान्डेड भएर यहाँ हामी चाहिँ टर्मिनलमा भित्र एयरपोर्टभित्रको दृश्य हो यो, एकदम गजबको छ। हाम्रो साथीहरू र आएर यहाँ एकछिन रेस्ट गरेर चाहिँ हामी फेरि अर्को ठाउँमा प्रस्थान गर्नेछौँ। धेरै ठुलो छ एयरपोर्ट, जो मजाले जो अशक्तहरूको लागि यहाँ यो सानो सफारीको व्यवस्था गरेको छ। यहाँदेखि लाने ल्याउने गर्दछ। धेरै ठुलो एयरपोर्ट छ, त्यसैले गर्दाखेरि सफारीमा जाने आउने नै पुर्याउने गर्दछ। त्यो अनि काठमाडौँदेखि सिङ्गापुरको यात्रा कस्तो भयो?
एकदम राम्रो हो।
फ्लाइटको समय अनि रेस्ट गर्यो कि अब गर्ने हो कि अब उतै गएर रेस्ट गर्नुपर्छ जो है त्यो
दह्रो टाइगरले रेस्ट दियो दह्रो।
टाइगरले।
पछि रोड चन्द्रहरू कहाँ गयो? टोइलेट गर्न गयो क्या? इन्जिनियर पढेको नानु पढेको थियो, गफ लाग्यो त्यसले फेरि अस्ट्रेलियाको बारेमा हामीलाई।
सिङ्गापुर ल्यान्डेड भएर साथी पनि एकदम हेलो विष्णु सर हाई भनिदिनु होला विष्णु सर। अनि अब चाहिँ हामी टर्मिनल 2तिर जाँदैछौँ। र बडा भाइ पनि आइसकेको छ, सबैजना आइसकेका छन्। अब चाहिँ यहाँदेखि हामी मेट्रो ट्रेनमा जानेछौँ। स्काई ट्रेन टु टर्मिनल 2मा जाने यो यहाँदेखि मेट्रोदेखि गइनेछ। सिङ्गापुर एयरपोर्ट चाहिँ ठुलो टर्मिनल भएर चाहिँ हामी टर्मिनल 3देखि 2मा चाहिँ मेट्रो ट्रेनमा जानेछौँ। अगाडि परिरहेछ त होइन? है त, हाई। यो आज चाहिँ हामी टाढो भएर मेट्रो ट्रेनमा जानेछौँ। मेट्रो ट्रेनको अटोमेटिकली डोर क्लोज भइसक्यो। मैले यो पानी पनि परेको छ, त्यसैले गर्दाखेरि यो मेट्रो ट्रेनदेखि लिएको पिक्चर हो, किनभने हामी मेट्रो ट्रेनदेखि जानुपर्ने भयो, किनभने अलिकति टर्मिनल 2 निकै टाढो पर्छ। त्यसैले गर्दाखेरि साथीहरू ठुलो एयरपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँदेखि हामी ठाउँदेखि चाहिँ हामीले यात्रा गरेको छ। ठिकै छ, यो पनि एकदम सम्पूर्ण सबैजना मेट्रो ट्रेनदेखि आउट हुँदैछ। यहाँदेखि चाहिँ फेरि टर्मिनल 2 हामी आइपुगेको छौँ। यहाँ चाहिँ टर्मिनल 2 टर्मिनल धेरै छ, त्यसैले गर्दा यो टर्मिनल 2 को दृश्य रहेको छ। कोही पनि अशक्तहरूको लागि यो रोपकार रहेको छ भने यहाँ चाहिँ हामीले हाम्रो फ्लाइटको कुन चाहिँ गेटमा लाग्छ त्यो चाहिँ हामीलाई यहाँ चाहिँ दिएको हुन्छ। यो चाहिँ मेट्रो स्काई ट्रेन हो यो चाहिँ। हजुर सर, यहाँ चाहिँ हाम्रो दाईहरू पुरै आउनुहुँदैछ, हाम्रो टोली एउटै फ्लाइटमा जाने। ल बेल सर, हाई बेल सर, मोहन दाई आउनु होला यता। यो
सबै हामी एकै ठाउँ जाने टोली परेको छ। हेर्नु त एकदम मजाको दृश्य रहेको छ। यहाँ चाहिँ पानीहरू खेल्ने, पानीमा मजाले डेकोरेसनहरू रहेको छ। मेरो साथी र म चाहिँ एकदम टाइम पास पनि रमित पनि हेरिने भनेर पुनः ओरिएन्टेसन जस्तै एकदम अवलोकन गरेर हामी हेरिरहेको छौँ। मैले चाहिँ यता लेफ्ट राइट टर्न गरेर अब तलतिर झर्नेछौँ, किनभने राम्रो दृश्य छ। हेर्नु साथीहरू, कति मजाले बनाइरहेछ। हेर्नु, माछा पालनहरू रहेको छ। यो चाहिँ किन माछाहरू, मेरो छोरो युबिनले चाहिँ एकदम माछा मन पराउँछ यहाँ, तर यहाँ छुनु पाइँदैन है। साथीहरू नमस्ते, हामी चाहिँ पुनः सिङ्गापुर एयरपोर्टमा ल्यान्डेड भएर हामी एयरपोर्टभित्रको भिजिट हुँदैछौँ, किनभने कति राम्रो ठाउँ छ, के छ, अब म हजुरहरूलाई देखाउने छु। Let's go. राम्रो माछै माछा, यी पानीमा खेलाए जस्तो छ, तर एकदम राम्रो माछा पालन भएको छ। हामी चाहिँ एकदम टिकटक बनाउने खालको दृश्यमा रहेको छ। पुरा माथि मजाले डेकोरेसन भएको छ। भयो, टाढा छ उता। आनन्द छ है साथीहरू, आनन्दै आनन्द छ। Thank you. निरन्तर हामी गइरहेछौँ। हामी अब ब्रुनाईको प्रस्थान डिपार्चर प्लेसतिर। हेर्नु साथीहरू, कति राम्रो दृश्य रहेको छ। यो चाहिँ एकदम हेर्नु त जिराफ मजाले मुभमेन्ट गरिरहेको छ, मजाको दृश्य रहेको छ। को हिसाबमा सबै यो सामानहरू छ, एकदम महँगो रहेको छ। आफू चाहिँ केही लगाइँदैन, किनभने नेचुरलले नै इनफ छ। त्यो फिजिकल्लीहरू चाहिँ गर्नुपर्छ, यस्तो मेकअपहरू गर्ने चाहिँ यस्तो सामानहरू चाहिँ अब किन हुँदैन है। एयरपोर्टको दृश्य हेर्नु होला कति राम्रो छ। ड्युटी फ्री रहेको छ। यहाँ चाहिँ हामी ड्युटी फ्री लिनु है। यहाँ चाहिँ किनभने यहाँ चाहिँ रक्सीहरू हामी किनेर लान सकिन्छ, हरेक प्रकारको रक्सीहरू, तर धेरै होइन, कम्ती मात्रामा। अब रमहरू पाउनु त पाउँछ नि, के गर्नु, तर 28 नै कम्ती। त्यो हुँदाखेरि यो रक्सीको दाम हो 4588 भनेको चाहिँ यसो 5 लाख जस्तो रक्सी हो। यो 11 लाखको रक्सी हो। को कसलाई यो रक्सी मनपर्छ डिमान्ड गर्नु होला। यो चाहिँ 11.5 लाख जस्तो पर्छ नेपाली। यति साह्रो गेटहरू छ कि हरेक देशमा जाने गेट, त्यसैले गर्दा हामीले यहाँ हेरेर पनि हामीले गाइडलाइन पाइन्छ।
साथीहरू, अब चाहिँ म जिउँदो बाघ होइन, यसो बनाएको आर्टिफिसियल बाघसँग फोटो खिचेँ। अब अगाडि रहेको छ जेब्रा, जेब्रा हुबहु छ, राम्रो डिजाइन छ, ड्रइङ राम्रो छ। अनि त्यसै गरी अगाडि छ जिराफ, होइन, जिराफ पनि मजाले घाँस खाए जस्तै मजाले बनाइराखेको छ आर्टिफिसियल। यता मजाले बस्ने, यसो फोटो खिच्ने या आराम गर्ने अनि ठाउँ गएर म चाहिँ अवलोकन गर्दैछु।
कति मजाले जानेको बनाउनु पनि हेर्नु त, यो हो नि त तरिका। हाम्रो नेपाल पनि बनाउनु पर्छ है सबै मिलेर। हजुरहरू लगातार फोटो खिच्ने क्रम बढिरहेको छ, जता गयो फोटो खिच्ने खालको सिनहरू मात्र आउँछ। हेर्नु मजाले मुनि गलैँचा बिछाएको कति कति छ, लगभग दिनभरिमा घुमिसक्दैन त्यस्तो मजाले बनाइरहेको छ। हेर्नु फुल मजाले सजाएको। अब चाहिँ म दाईसँग फोटो खिच्न लागेँ। दाई चाहिँ धनकुटा जिल्लाको दाई हुनुहुन्छ। उहाँ एकदमै मिलनसार, अनुभवी, कडा मिहिनेत गर्ने। अब यहाँ फोटो खिचौँ है त, कति मजाको सिन छ है, हेर्नु होला है। यो सिन कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, किनभने हजुरहरू पनि समय मिलाएर घुम्नुपर्ने हुन्छ। हरेक आर्टिफिसियल मजाले बनाएर छ, साह्रै ठुलो छ यो चाङ्गी एयरपोर्ट भन्छ सिङ्गापुरको। जाने आउने क्रम यहाँ चाहिँ वर्ल्डको धेरै जसो कन्ट्रीमा चाहिँ यहाँदेखि चाहिँ ट्रान्जिट भएर जान्छ। एकदम ठुलो छ, एउटा टर्मिनलदेखि अर्को टर्मिनल पुग्नु पनि हिँडेर त सम्भव नै छैन। त्यसैले गर्दाखेरि मेट्रो ट्रेनको व्यवस्था छ। अब हामी चाहिँ एकदम गेट बनायौँ है हातै जोडेर। यो दाजुभाइको हाम्रो सम्बन्धलाई एकदमै कायम राख्दै हामी अगाडि यो यसको विषयमा यो फुल र यहाँको सिन ब्याकग्राउन्डको बारेमा चाहिँ हामीले बात गर्दै हामी अगाडि हेर्छौँ, बढाइरहेछौँ। यसरी नै गऱ्यो भने चाहिँ राम्रो हुन्छ देश बनाउनु। हेर्नु यो एयरपोर्टको दृश्य म्याटै म्याट छ, मजाले सिस्टमले काम गरेको छ। सिस्टम मिल्नुपर्छ हौ, सिस्टम मिलेन भने चाहिँ गाजे माजे हुन्छ है हरेक कुरो। यो पहिले पनि केही समय मैले अपडेट गरेको छु यो सिनहरू, किनभने फोटो मेरो टिकटकमा छ, फेसबुकमा पनि छ। फोटो खिच्ने कार्यक्रम जारी छ, किनभने फोटो चाहिँ खिचिराख्नुपर्छ है। हजुरहरू पनि खिच्नुहोला, पछिसम्म तपाईँको छोरा नाति पलाती नयाँ जेनेरेसनमा पनि काम लाग्छ। हाम्रो विष्णु साथी हुनुहुन्छ। यसै गरी हामी अगाडि उहाँहरू हिँडेको दृश्य पनि मैले पक्रेको छु। यहाँ चाहिँ पानी वाटर फ्रन्ट छ। यहाँ चाहिँ अब यहाँ मजाले दुईजनाको फोटो खिचिदिनु पर्यो। यो भिडियो खिचेँ, तर भिडियो देख्यो भने फोटो निकालेर उहाँहरूको म फोटो उहाँहरूलाई पठाउने छु र मेरो युट्युब समक्ष लिनु, युट्युबदेखि पनि लिन सक्नुहुन्छ। अब यहाँ एकदम सिसाको मजाले पोखरीहरू बनेर छ है छ। उहाँ साथीले पनि यता पोखरीमा देखाउनु हुँदैछ। यहाँ चाहिँ ठुल्ठुलो माछाहरू छ, माछाहरू खेलिरहेको छ, माछाहरू इन्जोय गरिरहेको छ भनेर यो पोखरीमा देखाउनु हुँदैछ। अब यसै गरी अगाडि हाम्रो फोटो खिच्ने कार्यक्रम जारी छ। लामो 6 घन्टाको वेटिङमा हामी यसरी नै टाइम पास गर्नेछौँ। एक बारको जुनीमा फोटो पनि खिच्छौँ र अहिले अब गले पनि निकै गलेको थियो, तर पनि हामीले यताउता घुम्ने क्रममा एकदम टाइम पास भइरहेछ।
साथीहरू, सिङ्गापुरमा 6 घन्टाको वेटिङ भयो, त्यसैले गर्दा हामी चाहिँ लगभग यो ठाउँकोमा एयरपोर्टभित्रै हामीले घुम्ने विचार गऱ्यौँ, किनभने बाहिर जाँदाखेरि समयको अलिकति अभाव र हुन्छ। त्यसै कारणले गर्दाखेरि म भित्रको दृश्यहरू धेरै लिएको छु, एकदम राम्रो छ, हेर्नु होला है लास्टसम्म।
हेर्नु साथीहरू, कति राम्रो बनाइरहेको छ। अनि यहाँ झिलिमिली नै बनाएको छ। यो चाहिँ दिवस दसैँ तिहार जत्तिकै मेरो साथीहरूले फोटो खिचिराख्नु भएको छ। अनि यता चाहिँ मजाले हेर्नु त सानो पोखरी, माछाहरू पनि ठुल्ठुलो छ, खेलिरहेको छ है माछाहरू यति गजबको छ कि ताकि यो चाहिँ लगभग राम्रो छ। यहाँदेखि बयान गर्ने ठाउँै छैन, यति राम्रो बनाएको छ। यसै गरी अगाडिको दृश्यहरू पनि म देखाइरहेको छु। यता हाम्रो दाई एकदम मजाले बसिराख्नु भएको छ, यहाँको आनन्द लिइराख्नु भएको छ। हाम्रो दिल्ली खमनज्यू पनि एकदमै मनोरञ्जन गरिराख्नु भएको छ। यसै गरी यता हजुर मैले भिडियो लगातार रूपमा लिइराखेको छु, हेर्नुहोला। यो के फुल भन्छ यो कमेन्ट गर्नुहोला। अब यहाँदेखि फेरि हेर्नु त कति ठुलो ठुलो माछाहरू मजाले खेलिरहेका छन् माछा। अनि यसरी यसरी मजाले बनाइरहेका छन्। यसै गरी माथिको दृश्यहरू देखाइरहेको छु। हेर्नु आनन्द लिइरहेछौँ हामी घुमेर। यो मजाको बनाइरहेको छ फुल फुलको संसार भने चाहिँ हेर्नु त फुल भमरा अरू केही किराहरूले त मन पराउँछ भने हामी मनुष्य चोला हो। त्यसैले गर्दाखेरि हाम्रो फुल भनेको एकदम राम्रो सुन्दरता देशको आफ्नो लागि, वातावरणको लागि सबैले जे होस् खुसियाली छाउने एउटा फुलै हो। त्यो फुल जस्तै सधैँ हामी खुसी सुखी तथा हमेसा चम्केर। मेरो साथी पनि एकदम हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदम हामी चाहिँ घनिष्ठ मेरो साथी, हामी सधैँ हाम्रो सम्बन्धलाई एकदम घनिष्ठ राख्नेछौँ। एकदम मिलनसार साथी हुनुहुन्छ, उहाँलाई पनि सेवारो सेवारो हजुर सेवारो, thank you साथी। अनि यसै गरी आनन्द लिइराखेको छन् सबै। अनि यहाँ पनि मजाको छ फोटोहरू खिच्नको लागि हाम्रो साथीहरू, किनभने एकछिन टाइम पास पनि र अलिकति घुमफिर गरेर चाहिँ आनन्द लिउँ भनेर चाहिँ हामीले जमर्को गरिरहेका छौँ। अब चाहिँ हरेक म अपडेट गर्नेछु। हामीले नेपालमा पनि यस्तै बनाउनुपर्छ। हामी चाहिँ जनताद्वारा प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपति बनाउनु पर्छ अनि उहाँले चाहिँ फुल्ली काम गर्ने मौका पर्छ र देशलाई विकास गर्न सक्छ, नत्र चाहिँ निकै गाह्रो हुन्छ है साथीहरू। अचम्मको दृश्य देखाउने छु हजुरहरूलाई। अब यो मुनि जमिन लेभल हो, त्यहाँदेखि माथि माथि यसरी माथि फेरि हेर्नु त चराहरू पुरै सी एनिमलहरू पुरै बनेर चाहिँ। ल हेलो हाई भनिदिनु है, हाम्रो आउँदैछ भ्लगमा। नमस्ते नमस्ते।
अरे
ल त अब चाहिँ हामी सिङ्गापुरदेखि ब्रुनाईको लागि टर्मिनल 2 F36मा जाँदैछौँ। एकदम धेरैजना सामानहरू दाईहरू हुनुहुन्छ। एकदम मनोरञ्जनको साथसाथमा अलिकति बोरिङ पनि भयो लङ वेटिङमा। कमान्डर, हाम्रो कमान्डर कता पछि पछि उहाँले केही हल्का रिचार्ज गरेको छ। हजुर, हाम्रो
साथीहरू, अब चाहिँ हामी काठमाडौँ, नेपाल काठमाडौँ एयरपोर्टदेखि हाम्रो चाङ्गी एयरपोर्ट, सिङ्गापुर एयरपोर्टलाई अब छोडेर हामी ब्रुनाईको फ्लाइट पक्रिनको लागि जाँदैछौँ। ब्रुनाईमा चाहिँ हाम्रो वर्किङ काम इम्प्लोइमेन्ट हुनेछ। वर्किङ भिसामा हजुर, वर्किङ भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, वर्किङ भिसामा हजुर, वर्किङ भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। अब नेपाल काठमाडौँदेखि चाहिँ सिङ्गापुर एयरपोर्ट 2258 माइल्स रहेको छ, 3634 किलोमिटर रहेको छ। पश्चिम दक्षिण पश्चिम दक्षिण पश्चिम दिशामा रहेको छ, 247 डिग्रीमा रहेको छ। त्यसैले गर्दाखेरि हामीले एकदम यात्राको दौरान 2100
Total airport to airport 2192 kilometre, 2192 kilometre miles चाहिँ पार गरेर हामी सिङ्गापुरमा पुग्यौँ। अनि त्यहाँ मजाले बसेर इन्जोय घुम्यौँ र साथी मेरो आस्याङ साथीसँग पनि गफ गर्दै यो विषयमा चाहिँ एकदम हाम्रो पनि देश कहिले।
हेलो।